दर्शक दिन नमस्कार, सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज कान्छी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र कान्छी र उसको दाई एन्ड देवहार चाहिँ सागरलाई खोज्नु जाँदाखेरि सहरमा पुगिसक्दाखेरि चाहिँ सागर जस्तो फेस भएको अनुहार भएको चाहिँ भेट देख्ने बित्तिकै उनीहरू चाहिँ पछ्याउँदै दौडिँदै दौडिँदै जान्छ र कान्छीलाई पनि भेट्न सक्दैन दाजु र देवहारले चाहिँ। त्यहाँदेखि चाहिँ उनीहरू पछ्याउँदै जान्छ र पनि त्यो गाडीमा चाहिँ ऊ चाहिँ सागर चाहिँ गइराखेको हुन्छ र तर त्यहाँदेखि पछ्याउँदै पछ्याउँदै जान्छ र बाटोमा उसले चाहिँ जसरी भए नि उसको श्रीमती हुन्छ, सागरको चाहिँ अर्कै श्रीमती हुन्छ र त्यहाँदेखि उसले चाहिँ रोक्नुहोस् न, रोक्नुहोस्, रोक्नुहोस्, के यत्रो किलोमिटरसम्म आइसक्यो, रोक्नुहोस्, एउटा केही त कुरा होला कि यति साह्रो कुद्दाखेरि केही न केही त प्रब्लम होला भन्दै उसले चाहिँ खोज्दै आउँछ र भन्छ त्यसरी रोक्नुहोस् न बाबा, रोक्नुहोस्, रोक्नुहोस् भन्छ र पनि ऊ रोक्दैन। होइन, रोकेपछि चाहिँ उता फेरि त्यहाँदेखि सागरले चाहिँ हुँदैन, किन पर्खिने, चिन्दै नचिन्नेको मान्छेलाई यसरी हाम्रो गाडीको पछि पछि लागेर यस्तो मान्छेलाई पनि पर्खेर के फाइदा भन्छ। अनि ओ my God बाबा, सबै कुरा फाइदा मात्रै नहेर्नुहोस् न बाबा, एकैछिन पर्खेर उसको कुरा गर्दाखेरि केही त सहज हुन्थ्यो होला कि त, यसै अघिदेखि पागल जस्तै हाम्रो लागि हिँडिरहेछ कि गाडी पनि स्पिडमा हिँडी पछि पछि दौडिरहेको छ, सानो कुरा हो र त बाबा, एक घन्टाभन्दा बढी भइसक्यो हामीलाई पछ्याएको, त्यही भएर चाहिँ जसरी पनि रोकाउनुहोस् न, अर्को गाडीले फेरि हान्यो भने ठुलो दुर्घटना हुन्छ, जिद्दी नगर्नुहोस् बाबा, एकछिन साइड गर्नुहोस् त, त्यो मान्छे को हो, किन कुदिरहेछ, किन खोजिरहेछ भनेर आउनुहोस् न भनेर उसले चाहिँ पर्खिनु लाउँछ। अनि खास कुरा चाहिँ के हो, किन मान्नेको छैन भनेर चाहिँ ऊ सम्झिरहेछ, जसरी पनि म यो कुरा चाहिँ सफल नगरी चाहिँ म छोड्दिनँ भन्दै उसले चाहिँ पछाडि हेर्दै गर्छ। अनि भाइ रोक्नुहोस् त, एकचोटि कुरा गरौँ भनेर चाहिँ उसले रोक्छ र त्यतिखेरमा चाहिँ आइपुगेको हुन्छ र कान्छी। अनि कान्छीले चाहिँ भन्छ कि बुढा बुढा भन्दै उसले चाहिँ अँगालोमा बेरिन्छ। बेरिँदाखेरि चाहिँ ऊ चाहिँ कान्छी चाहिँ बेहोस भएर त्यति ढल्किन्छ। अनि सागरको बुढी कान्छीले चाहिँ पक्कै पनि यो केटीसँग हजुरको केही गहिरो सम्बन्ध छ, नत्र त यसरी त हजुरको अँगालोमा बेरेर त यो बेहोस चाहिँ हुँदैन त भन्छ। अनि सागरले चाहिँ ए बाबा कसरी विश्वास दिलाउँ त भने योसँग मेरो केही पनि रिलेसन छैन, म चिन्ने त चिन्दिनँ, अहिले जे जे भनेको छ नि यो सब देखेर मलाई आफै चकित छु भन्छ। अनि चकित होइन बाबा, म चाहिँ परिरहेको छु चकित, हजुरले यो केटीसँग केही चाहिँ सम्बन्ध छैन भन्नुहुन्छ नि, तर यो हेर्नुहोस् त यसले चाहिँ हजुरसँग वर्षौँदेखिको गहिरो सम्बन्ध छ जस्तो गरिरहेछ, अब यो आएर यसो बेहोस भइरहेको छ के गर्ने त भन्छ। जे गर्छ अब तिमी आफै गर्छ, अब यो सब तिम्रै कारणले भएको भन्छ सागरले चाहिँ, तिम्रो कारणले चाहिँ यो नगरेको, रोक्नु नभएर यस्तो नरोके भए यस्तो हुन्छ होला भन्छ। र हस् त आजलाई यति नै, अर्को भिडियोको लागि पर्खिनु पर्नेछ। हस् त, जय नेपाल।